म छोटा पुबुङ निवासी मणि गुरुङ। र जुन पुबुङको विषय थियो है, हरेक जग्गा नै छोटा पुबुङलाई लाञ्छना लाउने एउटा काम भइरहेछ। सुन्दा पनि लाजमर्दो है। अब हामी त ड्युटी गर्ने मान्छे र त्यसै कारणले गर्दा गाडीमा सुन्दा पनि छोटा पुबुङको मान्छेहरूले त पट्टा थापेछ भन्ने सुन्दाखेरि आफूलाई पनि कस्तो कस्तो लाग्दो रहेछ। सम्पूर्ण हाम्रो छोटा पुबुङवासीहरूलाई म के निवेदन गर्छु भने, जुन मान्छेले अफवाह फैलाएको छ त्यो मान्छेको लागि चाहिँ हामी कमानवासी जति पनि छौँ उहाँहरू सबैले नै उहाँहरूलाई विरोध गर्नुपर्छ। किनभने हामी छोटा पुबुङवासी सबैलाई नै यस्तो खालको भन्दाखेरि हामीले यस्तो मान्छेहरूलाई विरोध गर्नुपर्छ। हुन त उनीहरूको स्वार्थ के छ त्यो हामी जान्दैनौँ है। आलुबारीमा बाँड्यो त्यो अलग कुरो, आलुबारी भन्ने चाहिँ एउटा बस्ती हो, उहाँहरूले आलुबारी बस्ती भनिदिएको भए हुने थियो। र छोटा पुबुङ भनेर उहाँहरूले दिनुभएको छ। यो कुरो चाहिँ सबैले बुझ्नुहोस्, छोटा पुबुङ र आलुबारीमा अन्तर छ। हाम्रो पुबुङवासीले अझै पनि सायद बुझेको छैन होला, भोलिको दिनमा अब कहाँ जानुपर्ने के गर्नुपर्ने भन्ने सोच छैन होला है। सोच हुँदा हुँदै पनि उहाँहरूले सायद बुझेर पनि अबुझ पचाएको हो कि अहिलेदेखि नै विरोध गरेनौँ र हामी अगाडि बढेनौँ भनेदेखिलाई भोलिको दिनमा हामीलाई खेद्दैन, यो जग्गाबाट हटाउँदैन भन्नु सकिँदैन। सरकारले जे पनि गर्नु सक्छ। अहिले नै विरोध गऱ्यौँ भनेदेखिलाई हामीले है कतै सरकारको कानमा पनि पर्छ जस्तो लाग्छ मलाई। र जतिजना आलुबारीको दाजुभाइहरूको मुखबाट पनि सुन्यौँ, हामीले हाम्रो पट्टा थाप्नुहोस् न, तपाईँहरूले पट्टा थाप्नुहोस्, आलु थाप्नुहोस्, जेसुकै थाप्नुहोस्, हामीलाई भन्नु केही पनि छैन। तर जुन चाहिँ मान्छे आएर यहाँनिर बोलेको छ त्यो एसपी शर्मा भन्ने, त्यो एसपी शर्मा भन्ने मान्छे कस्तो मान्छे हो? यो त हक्ने पात्नेलाई नै अब याद भइसकेको कुरो हो होइन। एसपी शर्मा चाहिँ कस्तो हो, यसलाई यो खानु पाउँदा बोल्छ, खानु नपाउँदा नबोल्ने मान्छे हो यो मान्छे। त्यसै कारणले गर्दा एसपी शर्माको कुरामा हामी लाग्नु हुँदैन। अब उपरान्त जो पनि गाउँमा नाप्नु आउँछ है, बेलार होस् कि बिडिओ होस् कि चाहे जोसुको होस्, पहिला उहाँहरूलाई हामीले सोध्नुपर्छ, सोध्नु सक्नुपर्छ गाउँको बासिन्दाहरूले चाहिँ। किनभने यस्तै प्रकारले हामीलाई थिचोमिचो गर्दै, यस्तै मान्छेले गर्दा त थिचोमिचो भएर आएको त होइन। र अब गाउँको मान्छेहरू सबैजना एक हुनुपर्छ। अब धेरै त के भन्नु, अब भन्नु नि लाजमर्दो, यस्तो खालको चाहिँ नहोस्। र यो कुरोलाई चाहिँ जसले पनि आलुबारीको होस् चाहे पुबुङकोले लेखेको होस्, छापेको होस् है, यो चाहिँ सुधारिदियोस्। म चाहिँ सुधारिदियोस् भन्छु, किनभने हरेक जग्गै सुन्नुहोस् तपाईँहरूलाई पनि लाज हुन्छ होला पुबुङले थाप्यो भन्दाखेरि। थाप्नेले थाप्यो होला, नाप्नेले नाप्यो होला, तर अहिलेसम्म छोटा पुबुङ कमानमा बस्ने मान्छेहरूले चाहिँ थापेको छैनौँ हामी है। जति पनि बासिन्दा छौँ हामीले थापेको पनि छैनौँ, हामी थाप्दिनौँ पनि। अब नाप्नु आयो भने नाप्नु पनि दिन्न, नाप्नु आयो भने सबैजना खडा हुनुपर्छ, के को लागि नापेको र कति दिन कति दिन्छौ भनेर चाहिँ हामीले सोध्नु पऱ्यो। त्यो कुनै पनि नोटिफिकेसनहरू निक्लेको हुन्छ, त्यसलाई अब हामीले हेर्नुपर्छ, माग्नुपर्छ है। आफूले जानेन भने हाम्रो नानीहरू पनि पढेकै छ, नानीहरूलाई पढ नानी यो के लेखेछ भन्ने चाहिँ अब सबैको काँधमा आइपरेको छ। यो सबैले बुझ्नुपर्छ, सबैले साथ दिनुपर्छ। अब चाहिँ यसरी बसेर हुँदैन।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।